नमस्ते, तपाईलाई नयाँ वर्ष 2077 को नयाँ पुस्ताका तर्फबाट हार्दिक शुभकामना। कोभिड-19 का कारण अहिले मुलुकमा बन्दाबन्दी छ। यसको सबैभन्दा ठूलो मारमा परेका छन् हरेक दिन कमाएर खाने मानिसहरू। सङ्गम चौधरीको लामो यात्रा, कला र सिप सिक्दै आरुषि। सङ्गम चौधरी श्रमजीवीका छोरा हुनुहुन्छ। मुलुकको बन्दाबन्दीले सङ्गमको परिवार काठमाडौँमा टिक्न सकेन र हिँड्यो बर्दियाको राजापुरतिर पैदल। गोडा दुखेका छन्, पैताला झन दुखेको छ, नदुखोस् पनि कसरी?
भोक लाग्यो होला है?
हजुर लाग्छ।
7 दिनसम्म एक जोड चप्पलको भरमा हिँडेको छ, हिँडेको छ, न खानाको ठेगाना न सुत्नुको।
भोक लाग्यो होला है?
हजुर लाग्दै।
निद?
भोक त निन्द्रा पनि लागेको छ, सुते छैन।
अनि के अरे पानी त पाउनु भएको छ बाटोबाटोमा कि पानी पनि खान पाइएन?
सङ्गम कक्षा 11 मा पढ्नुहुन्छ। घर बर्दिया राजापुर। छालामा केही समस्या आएपछि उपचार गर्ने भनेर सङ्गम घर बनाउने मिस्त्रीको काम गर्ने बुबालाई भेट्न काठमाडौँ पुग्नुभयो। उपचार त भयो, तर त्यति बेला नै कोभिड-19 को महामारीका कारण सबै बन्द भएपछि आपत पर्यो। बुबाको पैसा सकिँदै गयो अनि उनीहरूले निर्णय गरे काठमाडौँदेखि राजापुरसम्मको 575 किलोमिटरको यात्रा गर्ने, त्यो पनि पैदल। अनि हिँड्न थाल्यो 13 जनाको समूह त्यो लामो यात्रामा।
अब राति कहिले काहीँ यस्तो ट्रक मिल्दाखेरि बस्ने ट्रकमा, नत्र हिँडेरै रातिभरि।
अनि खानाहरू?
खाना एक दिन मात्र खाएको नारायण घाटमा।
घर फर्कने क्रममा उनीहरू 250 किलोमिटर पैदल नै हिँडे, बाँकी चाहिँ 5-6 वटा गाडी बदलेर। बाटोमा भेटिएका केही ट्रक ड्राइभर र सरिँदै मानिसहरूले दिएको खाना खाँदै सङ्गम घर पुग्नु भएको छ। घर पुग्नुभन्दा पहिले सङ्गमको स्वास्थ्य परीक्षण भयो। स्वास्थ्य अवस्था सामान्य देखेपछि होम क्वारेन्टाइनमा बस्ने गरी सङ्गम अन्ततः घर पुग्नु भएको छ। यस्तो दुःख कसैले भोग्न नपरोस्। यो बन्दाबन्दीमा घरमा नै बसेर रचनात्मक काम गर्न सकिन्छ भनेर चाहिँ हामीले आरुषि महर्जनसँग सिक्नुपर्छ। आजभोलि आरुषि महर्जनको दिनचर्या बदलिएको छ। कोभिड-19 का कारणले देश पुरै बन्द छ। स्कुल जान नपर्ने भएकाले आरुषिलाई पहिले दिउँसो के गरौँ कसो गरौँ भनेर मनमा छटपट्टि भइरहन्थ्यो। अहिले भने आरुषिले आफूले गर्न चाहेका तर गर्न नपाएका काम गरिरहनु भएको छ। बालबालिकाले युट्युबको सही उपयोग गर्न जाने यसबाट धेरै फाइदा लिन सक्छन्। आरुषिले यति बेला युट्युबबाट नै हेरेर निकै थरीका कलाकौशल र सिप सिक्नु भएको छ। आरुषिले कागजको फुलदानी, फ्रेम लगायत धेरै कलात्मक सामग्री बनाउनु भएको छ। यही कलाबाट आफ्नो कोठालाई सिँगार्नु भएको छ। यससँगै आफूलाई सबैभन्दा मनपर्ने चित्र कोर्न र पेन्टिङ गर्न छोड्नु भएको छैन। यसरी कुची र रङसँग खेल्दा आरुषिलाई निकै मजा आउँछ र समय बितेको पनि पत्तो हुँदैन।
अहिले चाहिँ मेरो रुटिन चाहिँ अलिकति चेन्ज भएको छ। नभए पहिला स्कुल जान्थ्यो, आउँथ्यो, खान्थ्यो, सुत्थ्यो, त्यस्तो खालको हुन्छ। लकडाउन चलिरहेको छ अनि घर बसेर के गरौँ के गरौँ काइन्ड अफ हुन्छ। त्यही भएर चाहिँ आर्ट एन्ड क्राफ्टहरू गर्छु, घरलाई डेकोरेट गर्छु, अनि पढ्छु, इन्कम्प्लिट कामहरू कम्प्लिट गर्छु ताकि लकडाउन सकेपछि केही नयाँ काम स्टार्ट गर्न सक्छु।
आरुषिले अहिले समय व्यवस्थापन पनि गर्न सिक्नु भएको छ। उहाँले फुर्सद मिलाएर भाइ स्वयंलाई एकछिन पढाउनुहुन्छ, आफूसँगै चित्र कोर्न सिकाउनुहुन्छ। अघिपछि परिवारसँग राम्ररी समय बिताउन नपाउने आरुषि अहिले उहाँहरूसँग समय बिताउन पाउँदा खुसी हुनुहुन्छ। कोभिड-19 को त्रास जताततै फैलिरहेको बेला आरुषिको यो आग्रह मान्नुहोस् है।
हामीहरूले मास्क लगाउनुपर्छ बाहिर जाँदा, अनि हुलमुलको ठाउँमा त जानु हुँदैन, त्यही पनि अहिले लकडाउन चलिरहेको छ होइन। अनि बेला बेलामा हात धुनुपर्छ, एटलिस्ट 20 सेकेन्ड्सको लागि भए पनि। Stay home, stay safe.
नयाँ वर्ष 2077 ले तपाईलाई स्वस्थ राखोस्।
कोभिड-19 नतरुन्जेलसम्म घरमा नै बस्नुहोस्, सुरक्षित रहनुहोस् अनि स्वस्थ रहनुहोस् र आफूलाई रचनात्मक काममा व्यस्त राख्नुहोस्। आजलाई यति नै, बाई बाई।